गत वर्ष सुदूरपश्चिम प्रदेशका 39 स्थानीय तहबाट सहभागी भएका 1040 युवालाई सिप तथा रोजगार मेला मार्फत तालिम दिएको धनगढी उपमहानगरपालिकाले यसपालि 600 जनालाई सिपमूलक तालिम दिने लक्ष्यका साथ दोस्रो संस्करणको सिप तथा रोजगार मेलाको आयोजना गरेको छ। उपमहानगरले 30 दिनका लागि अटोमोबाइल, निर्माण क्षेत्र, आतिथ्य तथा सत्कार क्षेत्र, इलेक्ट्रिक तथा मेकानिकल क्षेत्र, सूचना प्रविधिको क्षेत्र, शैक्षिक तथा सेवा क्षेत्र र आर्ट क्राफ्ट तथा डिजाइनिङ क्षेत्रका गरी 22 प्रकारका तालिम दिने भएको हो।
जनतालाई स्वरोजगार बनाउने कसरी हो त्योतिर हामी लागौँ। त्यसमा चाहिँ नि कृषि होला, पशुपालन होला, अरू धेरै कुराहरू, कृषि पनि एडभान्स आइसकेको छ धेरै कुराहरू। अब हिजोको दिनमा जस्तो अवस्था छैन नि, छोराले पढेन भने के गर्ने भने हलो जोत्ने, हलो जोत्नलाई अब धेरै पढ्नुपर्छ, अरूभन्दा बढी पढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हलो जोत्ने हाम्रा किसानलाई पनि त्यहाँ ल्याएर तालिम दिनुपर्ने। अस्ति मेयर, धनगढीको मेयर, उपमेयर लगायत वडाध्यक्ष, कार्यपालिका सदस्यहरू हामी सबैजना गयौँ। हामीले चाहिँ डिन साहबलाई भन्यौँ, एग्रिकल्चर स्कुल अफ एग्रिकल्चर डिन कार्यालयमा गएर हामीलाई पढाउनुहोस्, हामी त पढेर आएनौँ, त्यो विषय त पढेको छैनौँ नि, के के विषय पढ्नु, पढाइदिनुहोस् न हामीलाई, कसरी गर्दाखेरि कृषिमा हाम्रो योगदान बढाउन सक्छौँ।
कामको खोजीमा देश छोडिरहेका युवाहरूलाई लक्षित गर्दै धनगढी उपमहानगरपालिकाले यसपालि सुदूरपश्चिमका 9 जिल्लाबाट छानिएका युवालाई मेला मार्फत तालिम दिन लागेको हो। धनगढीको खुला मञ्चमा हुने हरेक विधाको तालिमका लागि 25 जना छानिएका छन्। धनगढी सुदूरपश्चिम प्रदेशको राजधानी पनि हो। उपमहानगरले यसपालि प्रदेशका 51वटा पालिकाका प्रमुख तथा उपप्रमुखलाई बोलाएर सबैले संयुक्त रूपमा यस्ता सिपमूलक तालिमको आयोजना गर्न अगुवाई पनि गरेको छ।
हामीले मान्छेलाई कुनै स्किल हामीले दिन सक्यौँ र त्यसबाट उसको गुजाराको बाटो हामीले बनाउन सक्यौँ भने यसको दूरगामी महत्त्व छ र यसको दूरगामी असर यसको पर्छ। त्यसैले यो तालिम, यो मेला जुन आयोजना भइराखेको छ, यो हामी सुदूरपश्चिमका सम्पूर्ण 88वटै पालिकाहरूको लागि एउटा प्रेरणादायी र यहाँका हाम्रा युवा युवतीको लागि केही बाटो देखाउने यो आयोजना हो। पक्कै पनि यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
कर्णालीको पुलले हामीलाई काठमाडौँ जोड्यो भन्यौँ भने आजका हाम्रा गतिविधि कतिपय कार्यक्रमहरूले हेर्दाखेरि हामीले गोदावरीको पुलले हाम्रो सुदूर पहाडलाई कहिले जोड्ने एउटा गम्भीर बहसको विषय छ। त्यहाँ रोजगारीका अवसरहरू हुन्, अवसरकाहरू आज हामी देख्छौँ कसरी पहाड उक्लिने अवसर जति हामी तलै केन्द्रित गर्ने जनसङ्ख्या आफै तल आएको छ। त्यसैले अवसरलाई माथि उकालौँ। अवसर जबसम्म माथि उक्लिँदैनन् तबसम्म त्यहाँ हामीले जतिसुकै ठुला कुरा गरे पनि हामी बसाइ सराईको समस्या, हाम्रा रोजगारीका समस्या, हाम्रा यावत समस्यालाई समाधान गर्न सक्ने अवस्थामा हामी पुग्न सक्दैनौँ।
कामको खोजीमा सिप नसिकेरै भारत र तेस्रो मुलुक जानेहरूको सङ्ख्या दिनानुदिन बढिरहेका बेला धनगढी उपमहानगरपालिकाले प्रदेशभरिका युवा लक्षित गर्दै यो मेलाको आयोजना गरेको हो। मेलामा प्रमुख अतिथि रहनुभएका सङ्घीय सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मानवीय विकास अब तराईतिर मात्र होइन पहाडतिर उक्लिनुपर्नेमा जोड दिनुभयो।
जनलाई जनशक्तिमा रूपान्तरण गर्न सकेन। जन चाहिँ हामीसँग रह्यो, तर शक्ति जति चाहिँ बाहिर गयो, कोही विदेश गयो, कोही काला पहाडतिर गयो। त्यसैले त्यो मान्छे यहाँ किन बस्न सक्दैन, त्यो यहाँ उकुस मुकुसको वातावरणमा चाहिँ उसले चाहिँ यहाँ बसिन सम्भवै छैन भन्ने त्यसको मनोभावनामा, त्यो मनोभावनामा किन असर पर्यो? एउटा युवा म केही गर्छु भनेर भन्नका लागि त्यसमा भएको प्रचुर ऊर्जाका लागि प्रयोग गर्ने वातावरण चाहिँ हामीले किन दिन सकेनौँ लोकतन्त्र स्थापनाको यत्तिका अवधिको पश्चात पनि भन्ने अहम प्रश्न छ।
30 दिनको सिपमूलक तालिम पश्चात फागुन 6 गतेदेखि 10 गतेसम्म स्वरोजगार हुन चाहने युवाका लागि व्यवसाय सुरुवात तथा उद्यमशीलता विकास सञ्चालन सम्बन्धी तालिम हुनेछ भने त्यसपछि फागुन 11 र 12 गते 2 दिन रोजगारदाता र प्रशिक्षार्थीहरूबीच रोजगार मेला पनि आयोजना गरिने उपमहानगरले जनाएको छ। शिवराज भट्ट, धनगढी।